प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 2 गते शुक्रबारको दैनिक राशिफल। सबैभन्दा पहिला तान्त्रिक रोगनाशक मन्त्रको उच्चारण गरौँ। ओम रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रयतां प्रयन्ति। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि म टीका पौडेल हजुरहरू समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ धर्म ज्योतिष च्यानल। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखिदिनु होला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न हजुरहरूलाई राम्रो लाग्छ र इच्छुक हुनुहुन्छ राशिफल हेर्न अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल ज्येष्ठ महिनाको 2 गते शुक्रबार, तदनुसार इसावी सन् 2020 मे महिनाको 15 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण बछलागा अष्टमी तिथि आज पूर्वाह्नको 11:01 सम्म, त्यस पछाडि नवमी धनिष्ठा नक्षत्र आज पूर्वाह्नको 11:15 सम्म, त्यस पछाडि शतभिषा ऐन्द्र योग आज मध्यरात्रिपछि 4:15 सम्म, त्यस पछाडि वैधृति योग सुरुमा कौलवकरण आज पूर्वाह्नको 11:01 सम्म, त्यस पछाडि तैतिलकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:17 र सूर्यास्त बेलुकाको 6:45 हुनेछ। आजका व्रत पर्वहरूमा आज गोरखकाली पूजा परिवार दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:20 देखि दिउँसोको 12:01 सम्म काल आग्नेय दिशामा रहनेछ। रोग उद्वेग बेला दिवा 1:40 देखि बेलुकाको 4:59 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने अलिकति जौ हजुरहरूले खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:19 देखि बिहानको 10:20 सम्म रहनेछ। शुभ बेला दिउँसोको 12:01 देखि दिवा 1:41 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि चौथो भावमा वृष राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा केतु, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि यदि तपाईहरूको हो भने आज सानातिना कामहरू बेलैमा समापन गर्न आफू सक्षम हुन सक्ने समय रहेको छ। बन्धुबान्धव, दाजुभाइ आदिले पनि आफ्ना कार्यक्षेत्रमा आफूले चाहे अनुसार साथ र सहयोग पुर्याउन सक्ने समय पनि रहेको छ। आज केही समय सुधार भएको भन्न मिल्छ मेष राशि हुने जनहरूका लागि। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहिरहेको अवस्था देखिन्छ। साथीभाइको राम्रो सल्लाह र सद्भावना समेत प्राप्त हुन सक्ने दिन रहेको छ भने अधुरा र अपुरा कार्यहरूका लागि नित्य निरन्तरता आफूले दिन सक्ने समय पनि रहेको छ अथवा आफूले गर्दै भन्दै आइरहेका कामहरूप्रति केही लगाम र झुकाव रहन सक्ने समय पनि रहेको छ। आज सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। केही कामको चापबाट मुक्त हुन सक्ने समय पनि हो भने धार्मिक कृत्यप्रति रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति केही ज्यादा आस्था रहन सक्ने समय रहेको छ भने आज आफूले गरे भनेका कामबाट आफू प्रशंसित हुन सक्ने समय पनि रहेको छ।
आज उठ्नुपर्ने ठाउँमा कुनै पनि रकमहरू फँसेको थियो भने कुनै नयाँ योजना बनाउने प्रयास गरेको राम्रो होला। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। आज विशेष दैनिक आफूले प्रयोग गर्दै भन्दै आइरहेका कुनै पनि वस्तुहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। आफूलाई सुख र सन्तोष प्राप्त हुन सक्ने समय पनि रहेको छ। बौद्धिक क्षेत्रमा यदि तपाईहरू हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। प्राज्ञिक उन्नयनको प्रयास सफल हुन सक्ने समय रहेको छ। यदि श्रमिक वर्ग तपाईहरू हुनुहुन्छ भने आजको दिनमा गरिएको श्रमबाट आफूले उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। समय उत्साहवर्धक रहेको छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरूले अलिकति ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई अलिकति राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू यदि हुनुहुन्छ भने आजको समय तपाईहरूका लागि पनि राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिको पनि मन आज सन्तोष नै रहन सक्ने समय हो। घर परिवारका सदस्यहरूलाई चित्त बुझाउन सक्षम हुन सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क आज 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आज तपाईहरूको पनि मन शान्त रहन सक्ने समय रहेको छ। आफ्नो शरीरमा भएका केही कमी कमजोरीहरू चाहिँ हटेर जान सक्ने समय पनि रहेको छ। आफूमा भएका कुनै पनि गल्ती कमजोरी आदिलाई ढाकछोप गर्ने प्रयास हुन सक्ने सम्भावना रहेको छ। होस पुर्याएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, अलिकति दिमाग लगाउनुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाले दिइरहेको अवस्था हो। सामाजिक सम्बन्ध सुदृढ हुन सक्ने समय रहेको छ भने कर्म क्षेत्रमा चाहिँ आफू व्यस्त रहनु पर्ने समय पनि रहेको छ। तर व्यस्तताका बावजुद पनि आफूले लाभ लिन सक्दा आज विशेष तपाईको मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। प्रतिस्पर्धामा विजयको योग बनिरहेको अवस्था छ। कुनै पनि प्रतिस्पर्धामा तपाईहरू रम्दै हुनुहुन्छ भने तार्किक क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। आज सोच्न सक्ने क्षमतामा वृद्धि हुन्छ भने प्रेम सम्बन्ध समेत तपाईहरूका लागि सुदृढ मान्न सकिन्छ। आज जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ बन्द व्यापार गर्दै आइराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आर्थिक पक्ष त्यति कमजोर हुने छैन आज र दैनिक गुजारा चलाउनका लागि आज सहज हुन सक्ने समय रहेको छ। कर्मसिद्धिको समय मानिएको छ। आज जे गरे पनि फाइदा नै हुन्छ, तर धेरै हौसिनु र रौसिनु भने हुँदैन। अरूको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मान्यजन र अभिभावकका इच्छापूर्तिका लागि समय दिनुपर्ने हुन सक्छ अथवा अग्रज व्यक्तिहरूको सेवा शुश्रूषामा आफू तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरायसी कुनै पनि काम धन्दाहरूले नै आफूलाई सुख र सन्तोष दिन सक्ने सम्भावना पनि रहेको छ भने घर परिवारका सदस्यले समेत आफूलाई साथ दिँदा मन प्रफुल्ल रहन सक्छ। आज विशेष आत्मबल र प्रतिष्ठामा पनि वृद्धि हुन सक्ने समय रहेको छ। आज काम गर्दा गर्दै दिन बितेको पत्तो पाउनुहुन्न भने साँझमा श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्न सक्ने सम्भावना रहेको छ। विशेष पौष्टिक आहार विहार आदिमा ध्यान दिनुपर्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा पनि सम्बन्ध सुदृढ होला। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क, राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह रहनेछ भने आजका लागि चाहिँ शुभ रङ तपाईहरुले ध्वासे रङलाई लिन सक्नुहुनेछ। शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरूको हो भने आजका दिनमा व्यस्त दिनचर्या रहन सक्ने सम्भावना रहेको छ। कुनै न कुनै कार्यप्रति चाहिँ आफू लगनशील भइराख्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर पनि भाग्यस्थानमा रहेको चन्द्रमा हो, धेरै उत्साह र उमङ्ग देखाउनु आफ्नै लागि चाहिँ घातक सिद्ध हुन सक्ने सम्भावना पनि रहेको छ। धेरै रौसिनु भने आफू आज पटक्कै हुँदैन। कृष्ण पक्षको चन्द्रमा छ, यस कारणले हेर्दाखेरि सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था त आउन सक्छ सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि। तर के हुन्छ त भन्दा अलिकति शत्रुहरूको चलखेल बढ्न सक्ने सम्भावना पनि रहेको छ र आफ्ना कुरा काट्नेहरू सक्रिय हुन सक्छन्, आफूलाई चाहिँ अलिकति पछाडि पार्न खोज्नेहरू ज्यादा सक्रिय हुन्छन्। यस कारणले गर्दा संयमता अपनाएर अगाडि बढ्नुपर्छ, संयम र लगनशील हुनुपर्छ भन्ने खालको समय रहेको छ। आज आफूले गर्दै भन्दै आइरहेका कामहरूमा पनि आफूलाई दिगदारीपना आउन सक्ने सम्भावना पनि रहेको छ। तर दिनको अन्त्यमा भने आफूले गरे भनेका कामहरूबाट सामान्य खुसी मिल्न सक्ने सम्भावना पनि रहेको छ। दिनको सुरुवात र मध्यमा आज श्रमिक वर्गले पनि ज्यादा श्रम गर्नुपर्ने र अलिकति आफूलाई चाहिँ असन्तुष्टि पैदा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामाजिक र आध्यात्मिक क्षेत्रमा यदि तपाईहरू खटिराख्नु भएको छ भने सामाजिक क्षेत्रमा त विशेष आज हेलचेक्राइ आफूले पटक्कै गर्नु हुँदैन, तर आध्यात्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य शान्तिको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। छरछिमेकी र आफन्तका बीचमा सानोतिनो वैरभाव रहन सक्ने सम्भावना पनि रहेको छ। यदि विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई अलिकति केही न केही राम्रो हुन्छ। नयाँ ज्ञान आर्जन गर्नका लागि आज ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। अग्रज व्यक्तिहरूबाट चाहिँ केही आफूलाई हौसलाहरू मिल्न सक्ने सम्भावना चाहिँ हो, तर पनि आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले भने सतर्क अवश्य पनि रहनुपर्ने समय रहेको छ। सङ्घर्षी जीवन आज तपाईको रहन सक्ने सम्भावना रहेको छ। सङ्घर्षमय चाहिँ समयहरू व्यतीत हुन सक्ने सम्भावना रहेको छ। आफ्नो इज्जत जोगाउनका लागि अथवा आफ्नो प्रतिष्ठा प्राप्तिका लागि ज्यादा सङ्घर्ष र दौडधुप गर्नुपर्ने खालको समय पनि हो भने आज तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ। बाणीमा लगाम राख्नुपर्ने खालको समय रहेको छ। अनि आज नयाँ कामको थालनी तपाईहरूका लागि त्यति उत्तम नहुन सक्छ। आज परोपकारजन्य क्रियाकलापमा रहँदा रहँदै पनि विशेष केही केही असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवता कुलदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरूको हो भने आजका दिनमा अलिकति शत्रुपक्ष वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा बाधा अडचनहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आन्तरिक समस्या वा मानसिक खिन्नताले समेत आज आफूलाई सताउन सक्ने सम्भावना रहेको छ। खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। रहन सहनमा हेलचेक्र्याइँ पटक्कै नगर्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दा आज उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिँदैन। आफ्ना घर परिवारका सदस्यहरूका लागि अथवा आफ्नै कारणले पनि यो स्थितिहरू आउन सक्छ। आज दैनिक कामकाजमा समेत असर पर्न सक्ने भएका कारणले गर्दा गर्नै पर्ने कार्य रोकिन सक्छ। आज नयाँ कामको थालनी गर्नुभन्दा पुरानै आफूले गर्दै भन्दै आइरहेका कामहरूमा नै लागि पर्नु राम्रो हुन्छ। आज धननिवेश गर्नु अथवा कसैको साक्षी जवानी बस्नु तपाईका लागि उचित हुँदैन। अनाहकमा अरूले गरेका गल्तीहरू चाहिँ आफूले भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। ती सजायहरू पनि आफैले लिनु पर्दाखेरि आफूलाई ज्यादा चिन्ता बढ्न सक्ने सम्भावनाहरू पनि आउन सक्छ। शारीरिक शिथिलताले समेत आज सताउन सक्ने भएका कारणले गर्दा धेरै कुरामा होस पुर्याउनु पर्ने समय रहेको छ। हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनुहोला। चोट पटकको भय पनि रहन सक्ने सम्भावना रहेको छ भने आज सवारी साधन चालकहरूले सतर्क रहनुपर्ने समय रहेको छ।
बाणीमा अंकुश लगाएको नै बेस हुन्छ आज, नत्र आफ्ना नजिकका साथीभाइ इष्टमित्रहरू आफूबाट टाढिन सक्ने सम्भावना ज्यादा रहन्छ। बेकारको विवादमा फस्नुभन्दा कम बोलेकै उचित हुन्छ। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले अलिकति कालो कालो रङको ज्यादा प्रयोग गर्न सक्नुहुनेछ र आजका दिनमा उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफ्ना लागि अझ राम्रो हुन सक्छ। आज सोच नै उल्टो हुने भएका कारणले गर्दा कुनै पनि काममा आफूलाई घाटा लाग्न सक्ने सम्भावना रहेको छ अथवा आफूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ अरूले अंकुश लगाउन सक्दछन्। घर परिवारका सदस्यहरू नै आफूबाट अलिकति टाढिन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिलाई पनि आज ज्यादा कार्य बोझ पर्न सक्ने सम्भावनाहरू रहन्छ। घरायसी सासाना कामहरूले नै आफूलाई ज्यादा अल्झाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेमी प्रेमिकाले पनि सतर्क रहनुपर्छ। शुभ अङ्क आज 8 अङ्क, राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा आजका लागि उत्तर दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। आज इष्ट देवता तपाईहरूले काल भैरवलाई मान्न सक्नुहुनेछ। ओम श्री काल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 15% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरूको हो भने आज आफूले सोच्दै नसोचेका कामहरू बन्न सक्ने सम्भावना रहेको छ र आफूले चालिएका कदमहरूमा आफूलाई सफलता प्राप्ति हुँदाखेरि मन चाहिँ हर्षित हुन सक्ने सम्भावना रहेको छ। शरीरमा पनि केही स्फूर्तिलोपना आउन सक्ने सम्भावना रहेको छ। सामाजिक मर्यादामा समेत अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। इज्जत प्रतिष्ठामा चाहिँ वृद्धि हुन सक्ने दिन हो आज। जति पनि सिंह राशि हुनुहुन्छ उहाँहरूका लागि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा चाहिँ रहिरहेको अवस्था देखिन्छ। दाम्पत्य जीवन सुखमय रहन सक्ने सम्भावना रहेको छ र अपुरा र अधुरा कार्यहरूका लागि आजको योजना सही र सटिक हुन सक्ने सम्भावना पनि रहेको छ। तर आज कुनै पनि योजनामा अगाडि बढ्दाखेरि भयो अथवा नयाँ कामको थालनी गर्दा भयो, यो समयमा चाहिँ आफूले शुभ बार बेलाको ख्याल गर्नुहोला र अग्रज व्यक्तिहरूको सल्लाहलाई अवश्य पनि शिरोधार्य गर्ने प्रयास गर्नुहोला। आज साझेदारी वा पार्टनरसिपमा गरिएका कामहरूबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। घरायसी वातावरण खलबलिएको थियो भने आज सुधार गर्न चाहे समय राम्रो मान्न सकिन्छ, अनुकूल समय मान्न सकिन्छ। आज घरायसी सामान्य किनमेल हुन सक्ने सम्भावना पनि रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्छ यसको मतलब। अनि प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न आफू सक्षम हुन सक्ने दिन पनि हो भने भोग विलासितातर्फ पनि केही आकर्षण बन्न सक्ने सम्भावना रहेको छ। विपरीत लिङ्गीय पात्रबाट केही साथ र सहयोग लिन चाहे समय राम्रो मान्न सकिन्छ। प्रेम सम्बन्ध दाम्पत्य जीवन सुखमय रहन सक्ने समय पनि हो भने विद्यार्थीवर्गले आज अलिकति रातो रातो रङको अथवा गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ आफूलाई केही राम्रो चाहिँ हुन्छ। र आज तपाईँका चाहिँ स्वास्थ्य स्थिति बिग्रिरहेको थियो भने अलिकति केही न केही हलुका भएको चाहिँ महसुस गर्नुहुन्छ आफ्नो शरीर र आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही सुलभ समय चाहिँ मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ अथवा राजनीतिक हतियार प्रयोग गरेर कुनै पनि काम बनाउने चाहनामा हुनुहुन्छ भने आजको समय सिंह राशि हुने जनहरूका लागि सुलभ र सहज चाहिँ मान्न सकिन्छ र केही खुसी भएको महसुस पनि आफूले गर्न सकिन्छ। अलिकति धर्म कर्मप्रति आस्था रहन सक्ने सम्भावना पनि रह्यो भने आज पेसा र व्यवसायबाट पनि आफूलाई केही सन्तोष मिल्न सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क तपाईहरुका लागि आज 7 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ भने शुभ रङ आजको गुलाबी अथवा रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आज रिस रागमा नियन्त्रण गर्नुपर्ने समय रहेको छ। विशेषतः कार्यक्षेत्रमा अगाडि बढ्दा धेरै आफू आत्तिनु हुँदैन। हतारले गर्दा विभिन्न त्रुटिहरू देखा पर्न सक्ने सम्भावना रहेको छ।
अग्रज व्यक्तिहरूमा मातृपक्ष अथवा मावली पक्षको केही आशीर्वाद लिने प्रयास गर्नुहोला, केही आफूलाई राम्रो हुन सक्छ भने आर्थिक कारोबार गर्दाखेरि घर सल्लाह अवश्य पनि गर्नुहोला, नत्र विवाद चुलिन सक्ने सम्भावना रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा त हो, तर आज अलिकति कमजोर चन्द्रमा मान्न सकिन्छ। यस कारणले हेर्दाखेरि सामाजिक दायित्व वहन गर्दै गर्दाखेरि पनि अपजसहरू खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ भने व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल भए तापनि त्यसले पूर्ण आफूलाई सुख र सन्तोष दिँदैन कि भन्ने खालको समय पनि रहेको छ भने देख्दा झिना मसिना काम भए तापनि ज्यादा समय आफूले लाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज धन धर्म र भाग्यमा अलिकति कमजोर आफू भएको महसुस पनि हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि झैझगडा भयो अथवा विवाद भयो त्यसमा चाहिँ आफू सरिक नभएकै राम्रो हुन्छ। तर्क वितर्कमा सरिक हुँदा आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ, किनकि आज निर्णय क्षमतामा पनि आफू अलिकति कमजोर हुन सक्ने सम्भावना रहेको छ भने दिमागी तेज ओज पनि घट्न सक्ने सम्भावना रहेको छ। विशेष ठाउँमा तपाईको कदर नहुन सक्ने सम्भावना रहेको छ। यस कारणले गर्दा झट्टहरूको छिटो विश्वास गर्नु आफ्नै लागि चाहिँ हानिकारक सिद्ध हुन सक्छ भने आज साथीभाइ इष्टमित्र आदि पनि आफ्ना कुराबाट चाहिँ विचलित हुन सक्छन् कि भन्ने खालको सम्भावना पनि रहेको छ। लक्ष्य प्राप्तिमा विलम्ब हुन सक्ने समय रहेको छ, तर पनि आज खट्ने प्रयास गर्नुहोला। आफ्नो नित्य निरन्तर जुन कार्यमा खटिराख्नु भएको थियो त्यही कार्यमा लगनशील हुने प्रयास गर्नुहोला। नयाँ कामको थालनी भन्दा पनि आज विशेषतः साझेदार रूपमा आफू अगाडि बढ्ने प्रयास गर्नुहोला अथवा पुरानै कामलाई अगाडि बढाउने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई केही राम्रो हुन्छ। आज उद्योग धन्दा बन्द व्यापार आदिबाट पनि पूर्ण लाभ लिने समय छैन भने विद्यार्थीवर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ पढ्ने प्रयास गर्नुहोला, अवश्य पनि आफूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाले बाणीमा अङ्कुश लगाउनु पर्ने समय रहेको छ भने दाम्पत्य जीवनमा रहनेहरूले यानि कि दाम्पत्य सुखमा चाहिँ बाँधिनु भएको छ भने तपाईहरूले पनि बाणीमा संयमता अपनाउनुहोला, नत्र बेलुकाको समयमा अलिकति रिस राग र आवेग बन्न सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चाहिँ बुध ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आजको मिथुन राशि रहनेछ भने इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 30% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको समय मध्यम फलदायी मान्न सकिन्छ। आज आफूले कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि विभिन्न चुनौती आदिको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। समस्या र चुनौती आदिलाई चिर्दै चिर्दै अगाडि बढ्न सके दिनको अन्त्यमा केही आफूलाई लाभ हुन सक्ने सम्भावना पनि हो, तर ज्यादा आफूले खट्नुपर्ने समय रहेको छ। श्रमिक वर्ग यदि तपाईहरू हुनुहुन्छ भने पनि आज अलिकति थकानको महसुस पनि हुन सक्ने सम्भावना रहेको छ। जति पनि तुला राशि हुनुहुन्छ उहाँहरूका लागि चाहिँ चन्द्रमा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। बौद्धिक स्तर केही खस्किन सक्ने सम्भावना रहेको छ। कुनै पनि नयाँ समाचारले आफूलाई खिन्नता बढाउन सक्ने सम्भावना रहेको छ भने कुनै समाचारले फेरि तपाईलाई हर्षित बनाउन सक्ने सम्भावना पनि रहेको छ, किनकि आज मिश्रित फलदायी समय हो तपाईहरूका लागि। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो चाहिँ हुन सक्छ। विशेष नयाँ काम धन्दाका लागि अगाडि बढ्नुभन्दा पनि पुरानै काम धन्दालाई निरन्तरता दिनु आफ्ना लागि उपयोगी हुन्छ। आज सकारात्मक सोचको विकास कम मात्र हुन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षमता घट्दै गएको महसुस हुन सक्छ। सन्ततिका लागि भौतिक सुविधाको जोहो गर्नुपर्ने समयहरू आउन सक्छ भने विशेष आज धनराशिको पनि केही खर्च आउन सक्ने सम्भावना रहेको छ। भोग विलासितातर्फ पनि ज्यादा आफू आकर्षित भइन्छ कि विपरीत लिङ्गीप्रति ज्यादा आफू आकर्षित हुँदाखेरि कामशक्तिले आफैलाई घाटा लगाउँछ कि भन्ने खालको समय पनि रहेको छ। आज विशेषतः सृजनात्मक काममा समेत सफलता प्राप्त गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। आज आफ्ना ज्यादा महत्वाकांक्षाहरू रहन सक्ने सम्भावना, इच्छा आकांक्षाहरू ज्यादा हुन सक्ने सम्भावना, तिर्सना जाग्नाले मन विरक्तिन सक्ने सम्भावनाहरू पनि रहेको छ। सचेत रहनुहोला, मनलाई नियन्त्रण गर्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आज झट्ट अरूको विश्वास छिटो गर्ने प्रयास नगर्नुहोला। अरूले केही आश्वासन दिन्छन् भने पनि त्यसमा आफूलाई भा झुक्याइ पो हाल्छन् कि भन्ने खालको सम्भावनाहरू रहेको छ। फाइदा उठाउन खोज्नेहरू आज ज्यादा हुनेछन्। तुला राशि हुने जनहरूले यो सबै कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको चिन्तन र उपायले वैरागी र निराशालाई बढुवा दिन सक्ने सम्भावना पनि रहेको छ र आज बढी घोरिनु तपाईहरुका लागि राम्रो पनि हुँदैन। विशेष आज ज्यादा घोत्लिनु आफ्ना लागि राम्रो हुँदैन। ज्यादा सोच्नुभन्दा पनि आज अलिकति मेहनतलाई बढाउने प्रयास गर्नुहोला। आज प्रेमी प्रेमिकाका लागि पनि लाभदायक समय चाहिँ होइन। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व रहनेछ भने सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरुको हो भने आज तपाईहरुलाई कार्यक्षेत्रमा सामान्य बाधा व्यवधान र झन्झटहरू चाहिँ आइलाग्न सक्ने सम्भावना रहेको छ। सचेत रहनु नै तपाईहरुका लागि राम्रो हुन्छ। संयमी भएर आफ्नो काममा खट्ने प्रयास गर्नुहोला। यदि आफ्नो काममा खटिराख्नु भएको छ भने मनमा किसिम किसिमका भावनाहरू पलाउन सक्ने सम्भावना रहेको छ। ज्यादा चाहनाहरू आफूमा रहन सक्छ र ती चाहनाहरू मार्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मनलाई खुम्च्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज मनलाई पापमतीतर्फ जान पटक्कै दिनु हुँदैन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। विपरीत लिङ्गीय साथीबाट पनि मान सम्मानमा आघात पुग्न सक्ने सम्भावना रहेको छ। बोलीमा संयमता अपनाउनु नै तपाईका लागि बेस हुन सक्ने सम्भावना पनि रहेको छ। मातृपक्षसँग पनि तपाईका सम्बन्धहरू खलबलिन सक्ने सम्भावना रहन्छ। घरायसी खर्चमा वृद्धि हुन सक्छ भने आज भोग विलासितातर्फ पनि ज्यादा ध्यान जाने भएका कारणले गर्दा महत्त्वपूर्ण कामहरू स्थगित हुन सक्ने सम्भावना रहेको छ। शरीरमा अल्छीपना र आलस्य जाग्न सक्ने सम्भावना हो, जसले गर्दा कामहरू बन्दैन अनि आफूमा रिस र रागहरू ज्यादा बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूप्रति अविश्वास बढ्न सक्ने सम्भावना रहन्छ भने आज धन निवेश गर्नु ठिक छैन, नयाँ कामको थालनी गर्नु ठिक छैन भने आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ भने काममा अप्ठ्यारा र चुनौतीको सामना गर्नुपर्दा ज्यादा शरीर शिथिल हुन सक्ने सम्भावना पनि रहेको छ। परिवारजनमा असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति आफूलाई केही राम्रो हुन सक्छ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सृजना हुन सक्छ। आज पुराना आफ्ना काम धन्दालाई सम्झिएर चाहिँ आफू ज्यादा घोरिनु पर्ने अवस्थाहरू आउन पनि सक्छ। तर कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहनेहरूले भने सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। घर जग्गा आदिको कारोबार गर्दै हुनुहुन्छ, माटो सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने आज विशेष सतर्क रहनुपर्छ। सट्टापट्टाका काममा आफूलाई घाटा हुन सक्ने सम्भावना रहेको छ। गोपनीयतामा आज ज्यादा ध्यान दिनुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकाले पनि विशेष सतर्क रहनुपर्ने समय रहेको छ भने गृहिणी वर्गले पनि सतर्क रहनुपर्ने समय रहेको छ। आज अपजसहरू आउन सक्छ भने सामाजिक क्षेत्रमा रहनेहरूले शत्रुको सामना गर्नुपर्ला। राजनीतिक क्षेत्रमा रहनेहरूले आलोचनाको शिकार हुनुपर्ने अवस्थाहरू पनि रहेको छ। विशेष हरेक क्षेत्रमा चाहिँ आज वृश्चिक राशि हुने जनहरूले सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क रहेको छ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि आजका लागि सिंह राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आज मन भुलाउने कुनै न कुनै चाहिँ उपायहरू आफूले अपनाउनु पर्ने अवस्थाहरू आउन सक्दछ। विशेषतः आफूमा भइरहेका गल्ती, कमी, कमजोरी आदिलाई ढाकछोप गर्न आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। शत्रुपक्ष आज अलिकति कमजोर हुन सक्छन्, आफू चाहिँ मजबुत हुन सक्ने समय हो भने मान, सम्मान, इज्जत, प्रतिष्ठा आदिका लागि चालिएका कदमहरू सफल हुन सक्ने सम्भावना पनि रहेको छ। शारीरिक प्रतिस्पर्धामा जित हुन सक्ने सम्भावना हो। बौद्धिक स्तर पनि आज उच्च हुन सक्छ। बौद्धिक स्तरका प्रतिस्पर्धामा पनि आफूले हार खाने समय चाहिँ होइन, तर पूर्व योजना र पूर्व तयारीका साथमा भने आफू अवश्य पनि रहनुपर्ने हुन्छ। समाजमा साख बनाउने उपयुक्त समय रहेको छ। पराक्रममा वृद्धि अवश्य हुनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानमा चन्द्रमा रहँदा विशेषतः नजिकका साथीभाइ, इष्टमित्र आदिबाट पनि आफूलाई केही साथ र सहयोग र हौसला चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आफ्नो कार्यक्षेत्रमा चाहिँ आफूले ज्यादा मन लगाउन सक्ने सम्भावनाहरू रहन्छ भने धर्म कर्मप्रति पनि केही आस्था आफ्नो ज्यादा रहन सक्ने सम्भावना रहन्छ। परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज गरिब दीन दुखीप्रति केही झुकाव रहन सक्ने सम्भावना पनि रहेको छ। उनीहरूलाई केही साथ र सहयोग दिए आफ्नो भाग्यमा वृद्धि अझ हुन सक्ने सम्भावना रहेको छ। अड्किएका कामहरू बन्न सक्ने सम्भावना रहेको छ भने आज विशेषतः सामान्य दैनिक बन्द व्यापार आदिमा खट्ने व्यक्तिहरूले चाहिँ सोचेका सफलताहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको समयमा आफूले अलिकति ध्यान दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घाटा नै हुने खालको समय चाहिँ होइन। नयाँ कामको थालनीमा अग्रज व्यक्तिहरूको साथ लिनुहोला अथवा शुभ समयलाई विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। भर्सक पुरानै काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। भाइ बहिनीका तर्फबाट पनि केही खुसीको खबरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने भएका कारणले गर्दा आज विगतमा भएका चाहिँ राम्रा क्रियाकलापहरूको स्मरण पनि हुन सक्ने सम्भावना रहेको छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ भने विद्यार्थीवर्ग हुनुहुन्छ भने आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति आफूलाई राम्रो हुन सक्छ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका लागि सफल हुन सक्ने सम्भावना रहेको छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्य स्थिति राम्रो रहन सक्छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि मिथुन राशि रहनेछ। आजका लागि इष्ट देवता तपाईहरूले गणेश भगवानलाई मान्नुपर्ने हुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरूको हो भने आफू चाहिँ अधैर्य रहिराख्नु भएको थियो भने आज अलिकति धैर्यवान बन्न सक्ने सम्भावना रहेको छ। विशेषतः आज मनलाई चाहिँ नियन्त्रण गर्न सक्ने समय पनि रहेको छ र अस्थिरतामा ज्यादा जोड दिनु आफूले राम्रो हुँदैन। आज विशेष अलिकति थोरै संयम चाहिँ भएर आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। घाटा भने पटक्कै हुँदैन, किनकि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहे तापनि अलिकति केही सबल चन्द्रमा मान्न सकिन्छ। आर्थिक दृष्टिले आजको समय केही राम्रो मान्न सकिन्छ। धेरै ठुलो उपलब्धि, धेरै ठुलो लाभ नभए तापनि आफूलाई चाहिँ दैनिक गुजारा चलाउनका लागि केही सहज हुन सक्ने सम्भावना रहेको छ। नोकरीका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि अथवा सामान्य दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा वाणीको कदर हुन सक्ने सम्भावना रहेको छ। बोलीको कदर हुन सक्ने सम्भावना रहेको छ आज भने कुटुम्बसँगको सम्बन्ध पनि तपाईहरूको केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज विशेषतः आफ्नो व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बन्न सक्ने सम्भावना रहेको छ। कुनै पनि धातु आदिको चाहिँ आफूले प्रयोग गर्दै हुनुहुन्छ भने थोर बहुत लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। भौतिक कुनै पनि चिजवस्तु आदिको जोहो हुन सक्ने सम्भावना पनि हो। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो पनि हुन सक्छ भने दिदी बहिनी आदिको साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आज स्वास्थ्य सम्बन्धी केही सकारात्मक सङ्केत देखिएको छ। शरीरमा केही आलस्यपनहरू थियो भने त्यो हटेर जान सक्ने सम्भावना पनि रहेको छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। रहनसहनमा हेरचेक्राइ आफूले नगर्नुहोला। यी सबै कुरालाई आफूले कन्ट्रोल गर्न सके अवश्य पनि आफूलाई राम्रो हुँदै जान्छ। अनि आज कार्य सफलता चाहिँ मिल्दै जाने भएका कारणले गर्दा अवश्य पनि आफूले हाँकेका ताकेका कामहरूमा चाहिँ आफूलाई लाभ मिल्छ। मनोरञ्जनात्मक क्रियाकलापमा आफू सक्रिय भएर चाहिँ जुट्ने अवसर आउन सक्छ। घरायसी वातावरण सुरम्य रहन सक्छ। भोलिका भरमा कामहरू फत्ते हुन सक्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज पहेँलो पहेँलो रङको चाहिँ ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि पनि केही सुधार हुन सक्ने सम्भावना रहेको छ तपाईँहरूको सम्बन्धमा।
भने आज दाम्पत्य जीवन पनि केही सुखद र सहज रहन सक्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अलिकति गीत सङ्गीतप्रति केही लगाम आफ्नो रहन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा यदि तपाईँहरू हुनुहुन्छ भने त्यहाँ पनि तपाईँहरूका लागि सामान्य लाभप्रद नै दिन मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूका लागि 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शनि ग्रह रहनेछ भने शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरुको हो भने आज आफूमा केही नयाँ जोस र जाँगर चाहिँ पलाउन सक्ने सम्भावना रहेको छ। आफ्ना इच्छा आकांक्षाहरू पनि पूर्ण हुन सक्ने दिन हो। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले दिएका कारणले गर्दा आज विशेष दैनिक उपभोग्य चिजवस्तु आदिको कारोबार तपाईले गर्दै हुनुहुन्छ अथवा नित्य निरन्तर आफ्नो काम धन्दामा तपाईहरु खटी नै राख्नु भएको छ, डटी नै राख्नु भएको छ भने आज दिनको सुरुवातमा अलिकति केही मेहनत चाहिँ परेको आभास हुन्छ, तर पनि अन्त्यमा परिणाम साह्रै मिठो प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। अलिकति चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने चाहिँ आफूले प्रयास गर्नुहोला। समस्या आए पनि नडराउनुहोला। आज अवश्य पनि खट्नुहोला, राम्रो सफलता मिल्छ। आज विशेषतः मित्र अथवा सहयोगी आदिले पनि आफूलाई साथ र सहयोग चाहिँ दिन सक्ने सम्भावना रहेको छ। घरायसी वातावरण समेत तपाईको पक्षमा रहेको मान्न सकिन्छ आज भने आज समग्रतामा दिनको अन्त्यमा समेत तपाईले अग्रज व्यक्तिहरूबाट चाहिँ केही कुराहरू फुत्काउन सक्ने सम्भावना पनि रहेको छ। अथवा आजको योजना कार्यान्वयन गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने आफूलाई राम्रो हुन सक्छ। विद्यार्थीवर्ग यदि तपाईहरू हुनुहुन्छ भने आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ आफूलाई केही राम्रो हुन्छ। कृषिजन्य क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा कृषिजन्य व्यापारहरू तपाईहरूले गरिराख्नु भएको छ भने त्यस क्षेत्रमा आफूलाई केही राम्रो हुन सक्छ भने आज विशेषतः हर्ष, उमङ्ग, स्फूर्ति आफूमा रहने भएका कारणले गर्दाखेरि पनि अरूबाट आफू प्रशंसित हुन सक्ने सम्भावना रहेको छ। अरूलाई दिएको निर्णयहरू समेत सार्थक हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही अनुकूल समय मान्न सकिन्छ। खानपानलाई सुधार गर्न सकिन्छ। यो कारणले गर्दा स्वास्थ्य स्थिति पनि केही राम्रो रहन सक्ने सम्भावना रहेको छ। फजुल खर्चहरूबाट बच्ने समय पनि रहेको छ। आज विशेषतः मिष्टान्न भोजनप्रति अलिकति मन लालायित हुन सक्ने सम्भावना रहेको छ। आर्थिक रूपमा पूर्ण खस्किने समय छैन। आजको समय भनेको राजनीतिक क्षेत्रमा रहनेहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। सकारात्मक सोचको विकास हुन सक्ने सम्भावना रहेको छ भने शत्रुपक्ष कमजोर रहनाले सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूले सघाउनाले आज गृहिणी वर्गले पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेमी प्रेमिकाले पनि केही खुसी प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। प्रयास गर्नुपर्छ, भाग्यले केही साथ दिइरहेको अवस्था छ भने आज विशेषतः पति पत्नी बीचमा पनि केही सुमधुरता सम्बन्ध चाहिँ स्थापित हुन सक्ने सम्भावना रहेको छ। सुमधुर सम्बन्ध स्थापित हुन सक्छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आज कार्यक्षेत्रमा ज्यादा चुनौतीको महसुस आफूलाई हुन सक्ने सम्भावना रहेको छ। आफूले काम गर्दै गइन्छ अनि ज्यादा हतार गर्न मन लाग्छ। यसले गर्दा काममा विभिन्न त्रुटिहरू देखा पर्न सक्ने सम्भावना रहन्छ। एउटै कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने परिस्थितिले गर्दा समय त्यसै खेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने आय आर्जनमा पनि कमी हुन सक्ने सम्भावना रहेको छ। यद्यपि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। खानपान र आहार विहारमा सतर्कता अपनाउनुहोला। स्वास्थ्य स्थिति केही राम्रो रहन सक्छ।
तर स्वदेशमा तपाईहरू हुनुहुन्छ भने विशेषतः कार्यक्षेत्रमा आफू अगाडि बढ्दाखेरि नजिकका व्यक्तिहरूको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शत्रु पक्षले आफ्ना कार्यमा बाधा व्यवधान ल्याउन सक्छन्। खुट्टा तान्नेहरू आज ज्यादा हुन सक्ने सम्भावना रहेको छ भने आज आलोचकहरू बढ्नाले पनि आफूलाई चाहिँ ज्यादा खिन्नता बोध बढ्न सक्छ। नराम्रा कुराहरू पो सुन्नुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। नचाहेका क्षेत्रमा खर्चको मात्रा ह्वात्त बढ्न सक्ने सम्भावना रहेको छ। अहिलेको समयमा विशेष खर्च वर्षमा नियन्त्रण गरेकै राम्रो हुन्छ भने खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालाहित हुन सक्ने समय पनि रहेको छ। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ। अलिकति प्रशासनिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, सरकारी क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने ज्यादा चाहिँ झैझमेलाहरू आउन सक्ने सम्भावना, आरोप प्रत्यारोपहरू लाग्न सक्ने सम्भावना, आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावना भएका कारणले गर्दा ज्यादा चाहिँ आज आफू होसियार रहनुपर्ने समय रहेको छ। आफूले ताके अनुरूप कामहरू नबन्नाले दिगदारीपना आफूमा आउन सक्छ। तपाईले भने जस्तो काम सम्पन्न हुन कठिन छ भने प्रेम सम्बन्धमा समेत तिक्ततापनहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। आज फाइदा उठाउन खोज्नेहरूबाट बच्नुपर्ने समय रहेको छ। विशेष मातापिता, अभिभावक वर्ग आदिसँगको सम्बन्धमा तिक्तता आउन सक्ने सम्भावना रहेको छ। विशेष उहाँहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला र कमी बोली चाहिँ आज तपाईहरूले आफ्नो मुखबाट निकाल्नुपर्ने समय रहेको छ। अरूले भनेका कुराहरूलाई ज्यादा सुन्नुपर्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा समेत बाणीका कारणले गर्दा आफू अलिकति टाढिनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। सामाजिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि विशेष सतर्क हुनुपर्छ भने गृहिणी वर्गले पनि घर परिवारका सदस्यहरूलाई चाहिँ मिलाउन अलिकति गाह्रो पर्न सक्ने सम्भावना, घरायसी कामहरूकै अलिकति चाप चाहिँ हुन सक्ने सम्भावना अथवा एउटै काममा चाहिँ सानातिना कामहरूमा चाहिँ ज्यादा समय दिइराख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्गका लागि पनि आजको समय उचित चाहिँ छैन। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा आजका लागि उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।